स्वागत बाबुले जे भन्नुभयो त त्यो एजेन्डा लिएर त म त बजारमा गइसकेको छु त बाबा।
जनताका चाहिँ चामनाहरू सबै लत्याइएको छ, भागिएको छ।
राइट टु रिजेक्ट हुनुपर्छ कि पर्दैन?
राईको निशाना छापमा नेपालको नक्साबाट कालापानी क्षेत्र गायब छ, कालापानी क्षेत्र गायब छ। यो हो गद्दारी। जम्मै ढोङ पाखण्ड आरम्भ, डबल स्ट्यान्डर्ड, बोल्ने एउटा कुरा, भन्ने अर्को कुरा, गर्ने अर्को कुरा, गर्ने अर्को कुरा छ यहाँ। त्यसले गर्दा डबल स्ट्यान्डर्ड
बुढा भनेकाहरूले राम्रो काम गरेका छन्। यो सबै कारण के हो भने यो व्यवस्थाभित्र त्यो सोबिउको नेता हुँदैखेरि भ्रष्टाचार गर्ने ट्रेनिङ लिइसकेको हुन्छ।
हो नि त्यो त। हो, एकदम हो, सही, एकदम सही कुरा हो।
यो मेरो भनाइ होइन, डाक्टर साहबको भनाइ हो। त्यसकारण
यी राजनीतिक अभ्यासमध्ये एउटा सबैभन्दा खतरनाक राजनीतिक अभ्यास चाहिँ के छ भने नेपाली समाजलाई अराजकतातर्फ लैजाने, यो समग्र समाजलाई नै अराजकतातिर लैजाने, त्यसपछि के हुन्छ भन्ने कुराको हेक्का मनमा नरहने। कति मुस्किलले बनाएको देश हो पुर्खाले यो, थाहा छ कति मुस्किलले बनाएको देश हो यो। एक एक इन्चमा रगत परेको छ पुर्खाको, त्यसरी बनाएको देश हो यो। अब आज हामी एक साथ खानको लागि विश्वभरि भौचारिनुपर्ने स्थिति छ। दिदीबहिनीहरूको कुरा म बारम्बार गरिरहेको छु, त्यो सत्य कुरा हो। अब अहिले नेपाल काठमाडौँमा सबैभन्दा बढी युवाहरूको जनसङ्ख्या पुरुष बेस्याको रूपमा छ भन्ने छ। भाइ छोराहरू बेसिया भइसके, दिदीबहिनीहरू त्यहाँ पुगिसके, हामी ठट्टा गरिरहेछौँ। यस्तो कुरा हुँदाखेरि पनि यस्तो प्रकारको बजारीकरण जस्तो शैली हुने हो भने कसरी विचार बन्छ त? यो मेरो पहिलो पोइन्ट हो। हामी त विचार बनाउनेमा छौँ। विचार बनाउनको लागि त पहिला अनुशासन चाहिन्छ। अनुशासित हुनको लागि सबभन्दा पहिला अर्काको कुरा सुन्नु पर्यो। अर्काको कुरा नसुनिकन आफ्नो कुरा कसरी भन्न सकिन्छ ल भन्नु त? स्वागत बाबुको त्यत्रो कुरा हामीले सुन्यौँ, उहाँ अर्थशास्त्रीको कुरा हामीले सुन्यौँ, त्यसपछि हामी हाम्रो ठाउँ उभियौँ, हाम्रो कुरा भन्न थाल्यौँ, तपाईँहरू त सुन्नै तयार हुनुहुन्न। पहिलो पोइन्ट यो हो। दोस्रो पोइन्ट जे तपाईँहरूले उठाउनु भएको छ, धेरै चाँडो अब हाउसमा महत्त्वपूर्ण कुरा हो नि जो म भन्न खोज्दै थिएँ। जे तपाईँहरूले कुरा उठाउँदै हुनुहुन्छ हाउसमा धेरै चाँडो हप्ता दिनभित्र कार्यकारी राष्ट्रपतिको विषय त्यहाँ दर्ता हुँदैछ, हाउसमा त्यहाँ दर्ता हुँदैछ। र मलाई सोध्न आएको थियो, मैले आउटराइट के भनेको थिएँ भने म त्यो पक्षमा छु, तपाईँ त्यहाँ दर्ता गर्नुहोला, समाजमा म क्याम्पेन गरेर हिँड्छु। मैले 15 दिन अगाडि भनिसकेँ र एउटा अन्तर्वार्तामा, र मैले एउटा अन्तर्वार्तामा के भन्ने युट्युबमा भनेदेखि नेपाली जनतासँग मैले आजसम्म केही पनि मागेको छैन। आजसम्म नेपाली जनतासँग म अहिले 63 वर्षको भएँ, आजसम्म मैले केही पनि मागेको छैन र म भविष्यमा पनि केही पनि कुरा माग्दिनँ। कदाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने तपाईँहरूले एक भोट मलाई दिनुपर्छ। मैले यो कुरा भनिसकेको छु। हाम्रो त लाइन त एउटै हो त, कोही सुन्नै तयार छैन, झगडा गरेको छ, हल्ला गरेको छ। लेभलका मान्छे हो गाँठे, हामी त लेभलमा बसेर डिबेट गरौँ न। यसको लागि सबभन्दा पहिला चाहिने अनुशासन हो, चेतना हो, जागरण हो, जवाबदेहिता हो, रात दिनको मेहनत हो। त्यसपछि मात्रै सिनियर बुजुर्गहरूको कुरा सुन्नुपर्छ, गुरुहरूको कुरा सुन्नुपर्छ, अनि मात्रै ज्ञान आउँछ। ज्ञानको बाटो त्यो हो। त्यो बाटो आउने खालको डिबेटको परिवेश निर्माण गरौँ न भन्ने मेरो आवाज हो। अब के तपाईँहरूले सोच्नु भएको छ म तपाईँहरूभन्दा भिन्न छु? तपाईँहरूभन्दा भिन्न त म छँदै छैन। एउटा कुरामा म तपाईँहरूभन्दा भिन्न कहाँ छु भने म अराजकता सहन्न, अनुशासन अनिवार्य छ। त्यो नभएको हुनाले यो देश यस्तो भएको हो। एउटा बाटो बनाउन सक्ने, एउटा स्कुल बनाउन सक्ने, एउटा टोयलेट बनाउन सक्ने, ठिक ठाउँमा गएर पिसाब फेर्ने, यहाँ पिसाब फेर भन्नुपर्ने, भित्तामा पिसाब नफेर त्यो पनि भनिदिनु पर्ने, कसले भनिदिन्छ त्यो? तर त्यही छ। त यो ठाउँमा तपाईँहरूसँग मेरो विचार भिन्न हुन सक्छ, अन्यथा स्वागत बाबुले जे भन्नुभयो त त्यो एजेन्डा लिएर त म त बजारमा गइसकेको छु त बाबा।
अब डाक्टर साहबसँग यो अहिले मात्रै पहिलो संविधान सभाको निर्वाचनको बेलामा गाउँ गाउँ डाक्टर साहबसँग घुमेको छु है म, होइन डाक्टर साहब?
हो नि।
गाउँ गाउँ घुमेको छु। दोस्रो संविधान सभाको निर्वाचनमा पनि घुमेको छु। यसरी नै धेरै ठुल्ठुला सभाहरू इत्यादि गरेर त्यहाँको जनताको इच्छापत्र हामीले संविधान सभालाई बुझायौँ लेखेर, त्यसलाई सम्बोधन गरेनन्। त्यति बेला सम्बोधन नगरिएका विषय म अघि अचम्मित भएको थिएँ।
किन हो डाक्टर साहबको त्यो धनकुटामा होइन, अब चाहिँ नौवटै प्रदेश गरिदिएँ भने जस्तो खालको एकचोटि डाक्टर साहबले त्यो चाहिँ होइन, जे होस्, किनकि त्यहाँको आशय त्यो बुझ्यो जनताको, 8 परिया राईको पनि एउटा प्रदेश चाहिन्छ भन्दा डाक्टर साहबले 7वटा जति सोच्नु भएको छ।
हो अँ अँ अँ
ल यहाँको कुरा सुनेपछि मैले 9वटै प्रदेश दिएँ भन्नुभएको थियो क्या डाक्टर साहबले। अनि म चाहिँ अहिले फेरि यहाँनिर डाक्टर साहबको त कुरा एउटै थियो, किन अर्को आयो होला भन्ने जस्तो मलाई लागिरहेको थियो।
अँ अँ
तर अलिकति it makes sometimes confusion. अब हामी जान्छौँ, हजुर
हो अँ
होइन, अब हामी एनआरडी साथीहरूको प्रस्तुतिका लागि म अरू साथीहरूलाई यता आइदिन आग्रह गर्छु।
अब चियामा गरौँला न गफ। अँ आउने, हामी तल जाने।
क्यामेराको साथीहरू होइन, उहाँहरू त्यहाँ हुनुहुन्छ, क्यामेराको साथीहरूलाई क्यामेरा सायद उता फर्किन्छ होला, अरू साथीहरूलाई यता आइदिनु हुन आग्रह गर्दछु।
ए उता फर्काइदिने। अँ
त्यही हो नि, हो हाम्रो उहाँ
राष्ट्र अभियानको विचार सही हो कि होइन?
एकदम सही छ, एकदम सही छ। किन सही छ भने सही यस कारणले छ, सही किन यस कारणले छ भने यो जम्मै जनताका चाहिँ आवाजहरू, जनताका चाहिँ सुझावहरू, जनताका चाहिँ चाहनाहरू सबै लत्याइएको छ, पालिएको छ।
राइट टु रिजेक्ट हुनुपर्छ कि पर्दैन?
हो, राइट टु रिजेक्ट चाहिँ, राइट टु रिजेक्टको लागि लड्ने उहाँहरू हामीले पनि खचखच्या। राइट टु रिजेक्टलाई कतिले बुझ्नु भएको छ? यो निर्वाचन हुँदाखेरिमा त्यो उम्मेदवार खडा गरिएका उम्मेदवार यदि जनताले चाहिँ म चाहिँ यो चाहिँ रिजेक्टेड छन्, जनताले अवाञ्छित छ भने हो, right to recall, right to recall यो पनि हो।
अब राइट टु रिकल हुनुपर्छ कि पर्दैन? Right to recall.
यसरी यी कुराहरू यो चाहिँ यो कुराहरू हेर्नुहोस्, यो राइट टु रिजेक्ट अब
अब डाक्टर केसीले भने जस्तो यिनको मती सुध्रिएला, यिनले गुन्डा फटा बलात्कारलाई उम्मेदवारी नदेलान् भनेर विश्वास गर्न सकिन्छ?
सकिँदैन। कसरी सकिँदैन भने यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कसरी सकिँदैन भने यहाँ होइन, होइन, म भन्छु, यहाँ सुन्नुहोस्,
अब डाक्टर केसीले यो विचार मान्नुपर्छ कि पर्दैन?
होइन, यहाँ सुन्नुहोस्, होइन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ एउटा कुरा यो किन सकिँदैन, यहाँ
युवाहरूको विश्वास जित्ने हो।
अँ
यिनीहरूलाई चाहिँ विश्वास गर्न नसकिने कुरा म यहाँ अहिले भनिहालेँ, एक दुईवटा उदाहरण नै काफी छ।
अँ हो
उहाँहरूले के गर्नुभयो भने जनताले के भने चाहिँ न्याय परिषद पवित्र ठाउँ हो, पवित्र ठाउँ हो, न्यायाधीशहरूको नियुक्ति गर्ने ठाउँ थियो, न्यायाधीशहरूको नेकीबदी राख्ने र उनीहरूको मूल्याङ्कन गर्ने ठाउँमा त्यहाँ चाहिँ राजनीतिक अनुहारलाई निषेध गर भने, तर उहाँहरूले झन् बाहुल्यता, राजनीतिक अनुहारको बाहुल्यता, पार्टीका मान्छेको बाहुल्यता अहिले एउटा सानो।
यिनीहरूले अहिलेसम्म आनन्दराम पौडेलज्यू
अब के भयो त भने न्याय परिषदमा उनीहरूको बहुमत पुर्याएर के गर्यो त भने पार्टीका झोलेहरूले न्यायाधीश बनाए, सबै पार्टीका झोलेहरूलाई।
छोटो समस्या यो हो।
म एउटा उदाहरण दिन्छु, सुन्नुहोस्।
एउटा प्रश्न गर्न खोजेको, यिनीहरूले नैतिक शिक्षा नपढेर यो निर्णय गरे हो?
हजुर, हो, होइन, अलिकति जनता पनि जागरुक नभएर पनि हो। हामी जनताले पनि अलिकति के छ भने यिनीहरूलाई तिरस्कार गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई तिरस्कार गर्नुपर्छ, राष्ट्रघातीहरूलाई तिरस्कार गर्नुपर्छ।
अब
मलाई दुई दिन अगाडि मात्रै भूमि व्यवस्था मन्त्रालयका एकजना उपसचिवले बडो चित्त दुखाएर भन्नुभएको वाक्य म यहाँ भन्छु। उहाँले के भन्नुभयो भने लिम्पियाधुरा सहितको नक्सा थियो कार्यकक्षमा, मन्त्रीको कार्यकक्षमा हटाउन लगाउनु भयो। लिम्पियाधुरा सहित समेत भएको नक्सा हटाउन लगाउनु भर्खर 3 दिन अगाडिको कुरा। मलाई 2 दिन अगाडि त्यहाँको उपसचिवले मलाई सुनायो, चित्त काटिएको छ, चित्त दुखेको छ, तपाईँहरूले यस्ता कुरा ल्याउनुहोस्, मेरो नाममा हामीले बोल्न मिल्दैन, तपाईँहरूले बोल्नुहोस् भनेर मलाई चाहिँ भूमि व्यवस्था मन्त्रालयको उपसचिवले सुनाइराख्नु भएको
नौसो पनि राख्न नपाउने, जग्गा त ल नौसो पनि राख्न नपाउने। हजुर।
कस्तो फटाहरू
छ कि त्यो चाहिँ लिम्पियाधुरा भएको नक्सा हटाउन लगाउनु भनेपछि यो हो राष्ट्रघात भने चाहिँ यो हो। बरु यो चाहिँ भ्रष्टाचार होला, गोकुल प्रसाद बास्कोटाको चाहिँ भ्रष्टाचार मात्रै होला, तर पद्मा अर्यालजीको चाहिँ राष्ट्रघात हो। राष्ट्रघात यहाँ राष्ट्रघात हेर्नुहोस्, तपाईँको के छ भन्नु होला भने संविधान जारी हुनुभन्दा अगाडि निशाना छाप, सरकारी निशाना छापको नमुना जुन गरियो, हामीले त सुझाव दियौँ कि एउटा बरु बुद्ध आओस्, यहाँ एक बुद्ध आओस्, बुद्धको फोटोको पछाडि बरु चाहिँ सगरमाथाको चाहिँ आओस्, तर यो चाहिँ अहिले देशको नक्सा भन्दा पनि भनेर उहाँहरूले देशको नक्सा राखेको कुरा त पछि बुझ्यौँ नि। उहाँ त्यो निशाना छापमा नेपालको नक्साबाट कालापानी क्षेत्र गायब छ, कालापानी क्षेत्र गायब छ। यो हो गद्दारी, यो हो भारतलाई सहजकर्ता बनिराखेका छन् उहाँहरू, उहाँ उताको लागि सहजकर्ता बनिराखेका छन्। प्रधानमन्त्री बारम्बार के भनिराख्नुहुन्छ भने नक्सा त के हो र अहिले प्रेसबाट ल्याउन सकिन्छ भन्ने यदि हल्का फुल्का टिप्पणी गर्ने, जनताको यत्रो चाहिँ सेन्सिटिभ इस्युमा जनताको भावनामा चाहिँ कुल्चिने यसरी अनि यसले गर्दाखेरिमा यहाँ हेर्नुहोस् के छ भन्नलाई भने यो राज्य संरचना भनेको हार्डवेयर हो, जस्तो चाहिँ कम्प्युटरको हार्डवेयर हो, र यो चाहिँ सुशासन भनेको चाहिँ सफ्टवेयर हो।
यहाँ त दुइटै कुरा सँगसँगै प्यारलाली जान्छ। तपाईँको चाहिँ राज्य संरचनामा पनि हेर्नुहोस् त, यहाँ कति बिगार्दै ल्याएका छन्, नचाहिने नचाहिने कुरा हाल्दै ल्याएका छन्, जुन चाहिँ हाम्रो चाहिँ जनताको माग पनि छैन, राष्ट्रको आवश्यकता पनि छैन, जम्मै विदेशीहरूकै इसारामा आएको छ। तपाईँको धर्मनिरपेक्षता विदेशीहरूकै इसारामा आएको छ, धर्मनिरपेक्षता जम्मै उनीहरूले लादेका छन्। यसरी चाहिँ यो राज्य संरचना पनि उनीहरूले यसरी गरेका छन्। राष्ट्रको आवश्यकता र जनताको माग, जनताको चाहनाभन्दा राष्ट्रको आवश्यकताभन्दा लादेर गरेका छन् पर गएर।
अब आदरणीय
अब सफ्टवेयरमा चाहिँ के छ भन्नाला भने सफ्टवेयरमा अभियान छ समाजवादी उन्मुख। तपाईँको जहाँ चाहिँ मतलब शिक्षाको व्यापारीकरण छ, जहाँ चाहिँ स्वास्थ्यको व्यापारीकरण छ, त्यहाँ चाहिँ समाजवाद उन्मुख भने यहाँ त जम्मै ढोङ पाखण्ड आरम्भ, डबल स्ट्यान्डर्ड, बोल्ने एउटा कुरा, भन्ने अर्को कुरा, गर्ने अर्को कुरा, गर्ने अर्को कुरा छ यहाँ। त्यसले गर्दा डबल स्ट्यान्डर्ड, ढोङ पाखण्ड आरम्भ, यो हो खपिन सक्नु भएको एउटा कुरा। यहाँ त राम्रो भ्रान्ति छर्ने, जनतालाई चाहिँ जनतालाई भेडा राखेर छान्ने र चाहिँ यहाँ त हेर्नुहोस्, म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु, सानो, म एउटा सानो उदाहरण दिइहालौँ।
अब फेरि आउँला।
तपाईँको के छ भन्दा भने डाक्टर बाबुराम भट्टराईले हेलो सरकार सुरु गर्नु। म साना कुराहरू पनि भन्छु। हेलो सरकार सुरु गरौँ। हामीले हेलो सरकारमा जनताका चाहिँ आवाज, जनताका गुनासो राख्न साथ त्यहाँनिर बडो तत्पर भएर चाहिँ सुनाइ हुन्थ्यो। तर अहिले गर्नुहोस् त, हेलो सरकारमा राख्नुहोस् त, कसैले सुन्दैन। तपाईँको योभन्दा अघिल्लो सरकारले, यो शेरबहादुर देउवा सरकारले तपाईँको राष्ट्रिय सदाचार नीति मस्यौदा भइकन अगाडि बढेर क्याबिनेटमा पुगिसकेका थियो। तर अहिलेको सरकारले फाल्यो।
अहिलेलाई म आनन्दराम पौडेलज्यूसँग फेरि आउँछु।
अर्को एउटा अर्को भन्छु, अर्को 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 होइन, एउटा सक्यो सक्यो सक्यो, होइन सक्यो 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 होइन सक्यो।
आनन्दराम पौडेलज्यूलाई
अर्को चाहिँ सुशील कोइरालाको पालामा चाहिँ 25,000 भन्दा बढीको बिल भुक्तानीको विवरण वेबसाइटमा राख्ने, त्यो सबै लागू भएको तल तलसम्म।
सक्यो के छोटो छ, सक्यो।
अब हेर्नुहोस् त, अहिलेको सरकारले त्यो पनि हटाएको छ। भनेपछि के पारदर्शिता, खोइ पारदर्शिता? त कुरा एउटा ठुल्ठुला कुरा गर्ने, आदर्शका कुरा गर्ने, भ्रम र भ्रान्ति छर्ने, यो राज्य संरचना।
13 खरबमा ल्याउनु भयो। पुँजीगततर्फ खर्च अहिलेसम्म 15% मात्रै भइराखेको छ। अब यसबाट उहाँ त एक वर्षको बजेट पनि बनाउन सक्षम हुनुहुन्न भन्ने कुरा त व्यवहारद्वारा नै पुष्टि भयो। पढेकैले गर्छ काम भन्ने कुरामा म आफू पनि पत्यार गर्दिनँ। राइट म्यान राइट प्लेस त मैले भनेकै छ होइन। जस्तो कतिपय मन्त्रालय, जस्तो अर्थ मन्त्रालय भयो, परराष्ट्र मन्त्रालय नै भयो, जबरजस्ती गरेर तिनीहरू चलाउन सकिँदैन। तर अब नेपालमा चाहिँ पढे लेखेका मान्छेले पनि आफ्नो डिग्री अनुसार काम गर्दैनन् कि भन्ने विषय चाहिँ उत्पन्न भएको छ। एउटा यो पक्ष भयो। अब यो नैतिक शिक्षाको सन्दर्भमा त मैले त्यहाँ उल्लेखै गरेको छैन, किनभने अब ठुल्ठुला धर्मग्रन्थ पढ्नु, धार्मिक पात्रहरूको बारेमा विचरण गर्नु नै नैतिक शिक्षा हो भन्ने
डाक्टर साहब, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ कि पर्दैन?
त्यसमा चाहिँ म पर्छ र पर्दैनमा म उत्तर किन दिन सक्दिनँ भने सांसद हुँदैमा वाञ्छित भूमिका खेल्न सकिने, नहुँदैमा खेल्न नसकिने भन्ने सिद्धान्त त त्यो मलाई उपयुक्त जस्तो लाग्दैन क्या।
सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउने व्यवस्थाले नै चुनावमा बढीभन्दा बढी खर्च गरेर जित्छन्। मन्त्री प्रधानमन्त्री हुन नपाउने हो भने चुनावमा जित्नलाई खर्चै गर्दैनन्। त्यसैले भ्रष्टाचारको मूल यो हो। यो कुरामा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
म त्यस्तोमा विश्वास गर्दिनँ, किनभने भ्रष्टाचार गर्ने कि नगर्ने भन्ने कुराको जड पद होइन मेरो विचारमा।
सांसदले जितिसकेपछि त्यो चुनावमा भएको खर्च असुल उपर गर्नुपर्ने उनको अहिलेको यो व्यवस्थाभित्रको बाध्यता हो। यो यहाँलाई लाग्छ कि लाग्दैन?
होइन होइन, यस्तो भनौँ न, जस्तो हामी यति भनिरहेको छौँ यो मास किन साइलेन्ट छैन त? यति उत्तर दिनु न मलाई ल। हामी यति भनिरहेको छौँ यो मास किन साइलेन्ट छैन ल भन्नु।
डाक्टर साहब, धेरै कारण हुन होइन, यसो डाक्टर साहब, यो यसो त धेरै कारण हुन सक्छ कि यी मान्छेहरू यहाँ किन बसिरहेका छन्?
यो तपाईँले बोलाएको मास ल भन्नु, किन चुप छैन त? यो के हुनसक्छ कारण?
यिनीहरू बाहिर गइसक्थे, यिनीहरू सुन्न चाहन्छन्, त्यसैले यिनीहरू यहाँ छन्। डाक्टर साहबको अनुहार नदेखे पनि यो हल्ला हुँदाहुँदै पनि पछाडि हेर्नुहोस् डाक्टर साहब, बसेर कुराहरू सुनिरहेका छन्। किन? डाक्टर साहबलाई सम्मान, हाम्रो डाक्टर साहबलाई सम्मान गरेर बसेका छन्।
होइन होइन होइन, मेरो यस्तो, मलाई एउटा, म एउटा कुरा भन्छु है त, म एउटा कुरा भन्छु।
उहाँहरूको कम्प्लेन होला, सुन्न पाइएन भन्ने पनि कम्प्लेन हुँदाहुँदै हल्ला भयो होला। सञ्चारकर्मी अलि अर्को भएको भए हुन्थ्यो, त्यो पनि अब पाएन हुन्थ्यो होला।
होइन होइन नि, सञ्चारकर्मीको योभन्दा राम्रो मेथडै हुँदैन यहाँ।
होइन, ठिक छ।
क्यामेरा छ नि त यहाँ,
नो, यो के हो भने वक्ताले बोल्दाखेरि उहाँहरूको इन्ट्रेस्टेड भएरै बस्नु भएको, यो त मान्नै पर्छ।
तर सुन्नु होइन, त्यो यो तर्क अर्कै छ। हामी जति बोले पनि
ओके, ठिकै छ, डाक्टर साहबको विचार त आफ्नो मिलिहाल्यो नि।
मिल्यो। ए देख्न पाएँ अनि बेला हेर।
सांसदहरू मन्त्री र प्रधानमन्त्री हुन
तपाईँ युट्युबमा सुन्ने भने मैले यहाँ किन बोल्नु, घाँटी दुखिसक्यो, किन बोल्ने त मैले? नो नो नो, म सभासद भए के बिग्रियो त?
पाइयो त।
के बिग्रियो? त्यो बुझ्न पाइँदैन त। कुरा पहिला सुन्नु पर्यो क्या, नसुन्ने हो भने
डाक्टर साहबले सँगसँगै गगन थापाहरू पनि फाइलभित्रै प्रवेश गरेर हेर्ने हो भने चाहिँ वास्तवमा बरु बुढा भनेकाहरूले राम्रो काम गरेका छन्। यो सबै कारण के हो भने यो व्यवस्थाभित्र त्यो सोबिउको नेता हुँदैखेरि भ्रष्टाचार गर्ने ट्रेनिङ लिइसकेको हुन्छ।
हो नि त्यो त।
हो हो हो, एकदम हो, सही, एकदम सही कुरा हो।
यो मेरो भनाइ होइन नि, डाक्टर साहबको भनाइ हो। त्यसकारण।
जस्तो अहिलेकै संविधानमा पनि समाजवाद उन्मुख राजनीतिक व्यवस्था भनिएको छ अहिलेकै संविधानमा पनि। यो सापेक्षताको सिद्धान्त यहाँ पनि लागू हुन्छ। नेपाली काङ्ग्रेसको विचारमा उनले भनेको प्रजातान्त्रिक समाजवाद नै यो संविधानले परिकल्पना गरेको समाजवाद हो। वामपन्थी पार्टीहरूको विचारमा उनीहरूले परिकल्पना गरेको साम्यवादी शासन प्रणालीले समाजवाद हो। एउटै दस्तावेजले दुईटा प्रणाली कसरी सार्थक हुन्छ? त्यसकारण पहिलो कुरा लोकतन्त्रको यस सापेक्षतालाई हामीले बुझ्नुपर्छ। लोकतन्त्र जहिले पनि सापेक्षित हुन्छ, लोकतन्त्र कहिले पनि निरपेक्ष हुँदैन। जस्तो पञ्चायतकै पालामा पनि पञ्चायती प्रजातन्त्र भनिन्थ्यो। त्यो पञ्चायती प्रजातन्त्रमा राजपरिवारसँग जोडिएका, श्रीतिनहरूसँग जोडिएका, बाइसे चौबिसीसँग जोडिएका प्रतिष्ठित परिवारहरूको स्वार्थलाई त्यसले चाहिँ सर्भ गर्थ्यो। त्यसमा कुनै दलहरू थिएनन्। त्यो व्यवस्थाको नाम नै निर्दलीय थियो। तर त्यो निर्दलीयको नाममा एक ठाउँमा आबद्ध भएका मानिसहरू आफै एउटा दल थिए र ती दलमा को मानिसहरू थिए भन्दा राजपरिवार निकट, बाइसी चौबिसी राजा महाराजाहरूसँग निकट, प्रहरीका अधिकृतहरू, सेनाका अधिकृतहरू, सम्भ्रान्तहरू, ठुल्ठुला परिवारका मानिसहरू को एउटा गठ नै निर्दल थियो र निर्दल हुँदाहुँदै पनि त्यो एउटा दल थियो। भनेपछि लोकतन्त्र मैले लेख्दा कहिल्यै पनि निरपेक्ष हुँदैन, यो सापेक्ष हुन्छ। जहाँसम्म यसलाई कसरी सार्थक बनाउने भन्ने कुरा हो, उन्नत लोकतन्त्र के हो भन्ने कुरा हो, त्यसमा चाहिँ यो लोकतन्त्र भन्ने वस्तुका मूलभूत तन्तुहरू चाहिँ तिनवटा हुन्छन्। एउटा योग्यताक्रम, अर्को जवाफदेहिता, तेस्रो पारदर्शिता। यो तिनवटा अन्तर्वस्तुहरू भएको प्रणाली मात्रै वास्तविक लोकतन्त्र हुन्छ। र यो तिनवटा प्रणालीहरूको मार्फतबाट यदि समाजमा सुशासनको प्रत्याभूति गर्न सकिन्छ भने त्यो नै वास्तवमा उन्नत लोकतन्त्र हुन्छ। अब सुशासन भनेको के हो त्यो पनि हामीले बुझ्नुपर्छ। सुशासन भनेको सरकारवालाहरूलाई पनि उनीहरूका इच्छा आकांक्षा चाहनाहरूलाई सम्बोधन हुने गरी निर्णय प्रक्रियामा उनीहरूलाई पनि सामेल गराएर दिने प्रशासनिक व्यवस्था चाहिँ सुशासन हो। जस्तो अब अहिले हामी काठमाडौँ उपत्यकामा प्रतिदिन कमसेकम 40 करोड लिटर पानी चाहिन्छ भन्ने छ प्रतिदिन। यहाँ 16 करोड लिटरभन्दा बढी पानीको उत्पादन नै हुँदैन। अब पानीको समस्या नहुने को होला र? यहीँ पनि यहाँ जति पनि मान्छेहरू हामी छौँ, हामी सबै पानीबाट चाहिँ समस्याग्रस्त छौँ। तर हामी कोही पनि के भन्न सक्दैनौँ भने हामी पानीबाट किन वञ्चित छौँ, हामीले पानीबाट वञ्चित किन हुनुपर्ने, यसको यथार्थको बारेमा हामीलाई जानकारी छैन, किनभने यो निर्णय प्रक्रियामा हामीहरू सामेल छैनौँ। अब विद्युतमा आउँ।
नेपालीहरूलाई एकसरो विद्युतीय आपूर्तिको लागि जम्मा 1100 मेगावाट विद्युत मात्रै चाहिने रहेछ जम्मा। केही वर्ष पहिलासम्म हामी कहाँ 700 मेगावाट विद्युत मात्रै उत्पादन हुन्थ्यो। मलाई लाग्छ अहिले 1200-1300 जति पुगेको होला। भारतबाट चान्चुन 400 मेगावाट विद्युत ल्याएर कुलमान सिंहले यही प्रणालीभित्र नेपाललाई लोडसेडिङ मुक्त गरिदिए। त्यहाँ लामो समयसम्म हाकिम पल्टेर बसेका हाकिमहरू के भन्थे भने, ल ठिक छ, अहिले त पानी बढी आएको होला नै, कुलमानले नेपाललाई लोडसेडिङ मुक्त गरिदिए, पुस माघमा पनि नेपाललाई लोडसेडिङ मुक्त गरिदिए भने म आफ्नो जागिरबाट नै राजीनामा दिन्छु भन्थे। तर कुलमानले त नेपाललाई सदाकालको लागि लोडसेडिङ मुक्त गरिदिए। कति नेपालीलाई थाहा छ कि हामी कसरी लोडसेडिङ मुक्त हुन सकेका छौँ? यदि सुशासन हुन्थ्यो भनेदेखि लोडसेडिङ हुने प्रक्रिया, लोडसेडिङबाट मुक्त हुने प्रक्रियाबाट पनि आम नेपालीहरू जानकार हुन सक्थे। अब शिक्षाको कुरा, जुन शिक्षालयमा आज हामी छौँ यहाँ यो हलमा, यो एकदम पुरानो मध्ये एउटा स्कुल होला भन्ने मलाई लाग्छ र पद्म शमशेरको नाम जोडिएपछि पद्मोदय स्कुल भएपछि यो पद्म शमशेरले नै स्थापना गरिदिएको हुनुपर्छ। चानचुन 4 सालतिरको कुरा भयो यो। तर यहाँको शिक्षा व्यवस्था कस्तो होला त? बुढा नीलकण्ठ कहिले स्थापित भयो? रातो बङ्गला कहिले स्थापित भयो? हामीहरू सबै किन निजी विद्यालयमा पढ्नको लागि उत्सुक हुन्छौँ? सरकारी विद्यालयमा हामीलाई पढ्ने आकर्षण किन छैन? यसको मतलब यो विद्यालयमा, यो विद्यालयको पठन पाठनमा आधुनिक किसिमको शिक्षा पढ्न चाहने जो अभिभावकहरू हुन्छन्, मलाई लाग्छ तिनीहरू संलग्न प्राय छैन। अब योचोटि म यसको उन्नत लोकतन्त्रको यो च्याप्टरको अन्त्यतिर आउन खोज्छु। योचोटि म उपचारको लागि भारतमा थिएँ। त्यहाँ ट्याक्सीमा चढ्दाखेरि त्यहाँको नयाँ दिल्लीको आम निर्वाचनको प्रक्रिया चलिरहेको थियो। हामी त्यहाँ कुरा गर्थ्यौँ, यसपटक कसले चुनाव जित्छ होला। ट्याक्सी ड्राइभरहरू ठोकेर के भन्थे भने आपले नै चुनाव जित्छ। हामीले सोध्यौँ किन आपले चुनाव जित्छ? किनभने आपले दिल्लीको लागि निकै राम्रो काम गरेको छ। एउटा ट्याक्सी ड्राइभरले भन्यो म बीजेपीको मान्छे हुँ तर आपलाई भोट हाल्छु। अर्को ट्याक्सी ड्राइभरले भन्यो म काङ्ग्रेस आएको हुँ तर आपलाई नै भोट हाल्छु। मैले यसो सोसियल मिडिया खोलेँ। सोसियल मिडियामा अरविन्द केजरीवाल जो त्यहाँका मुख्यमन्त्री हुन् र फेरि उम्मेदवार पनि थिए, उनले विज्ञापनको रूपमा एउटा कुरा भने। के कुरा भने भनेदेखि मैले तपाईहरूलाई निशुल्क बिजुली दिएँ, त्यहाँ 20 वाटभन्दा तल विद्युत खपत गर्नेलाई निशुल्क विद्युत आपूर्ति गरिन्छ। निशुल्क विद्युत दिए, निशुल्क शिक्षा दिए, निशुल्क स्वास्थ्य दिए। अब तपाईहरूले यो तिनटा जो सुविधा मैले दिएँ, अब पानी अझ चौथो, निशुल्क पानी, निशुल्क बिजुली, निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, यो मैले चारटा कुरा दिएँ। यो चारटा दिँदाखेरि मैले झनै 4-5 हजार, 4-5 हजारको फाइदा मैले तपाईहरूलाई दिएँ। निशुल्क पानी चलाउन पाउनुभयो भने 5,000 फाइदा पाउनुभयो, निशुल्क विद्युत पाउनुभयो भने अर्को 5,000 पाउनुभयो, स्वास्थ्यमा त्यसरी नै पाउनुभयो।
शिक्षामा पनि त्यसरी नै पाउनु, प्लस मैले गुणस्तरयुक्त शिक्षा पनि दिएँ। पहिलो कार्यकालमा मैले यति गरेँ। अब यो दोस्रो काल पनि तपाईँहरूले मलाई मौका दिनुभयो भने म यसलाई डबल गरिदिन्छु भने। संरचना त्यही हो, साधन स्रोतहरू तिनै हुन्, तर दिल्लीका जनताले कहिल्यै कल्पना नगरेको सुविधा केजरीवालले दिए। नभन्दै निर्वाचन भयो, म यहाँ आइपुगेँ। मैले के सुने भने झन्डै 73 सिटमध्ये 63 सिट एक्लै केजरीवालले जिते, काङ्ग्रेस आई निल भयो, बीजेपीले 5-7 वटा सिटहरू जित्यो। अब मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के भने, जे अघि स्वागतजीले भन्नुभएको छ, प्रणालीमा परिवर्तन बिना यो संविधानलाई छुट्टी नदिकन जे शासकीय संरचना र प्रणाली हामीले अवलम्बन गरेका छौँ त्यसलाई नभत्काइकन नेपाली जनताले नयाँ दिन देख्न पाउने छैनन्। मेरो मनमा उठेको कुरा चाहिँ के भने, त्यसो भने केजरीवालले त्यही संरचनाभित्र त्यति कसरी गर्न सके त? फेरि केजरीवालको त्यो अभियानलाई बाँकी भारतीय राज्यहरूले किन आत्मसात गर्न सकेनन्? अनि अब केजरीवालको भविष्य के होला त? अब नेपालमा आउँ। फेरि नेपालमा प्रणाली समस्या हो कि संस्कार, आचरण र व्यवहार समस्या हो? यसलाई हामीले अब छिनोफानो गर्नै पर्छ। जस्तो अघि एकजना रसुवाबाट यो अभियानमा संलग्न हुनुभएका मित्रको कुरा आयो, बाबुरामको कुरा आयो, सङ्घीय समाजवादी पार्टीको कुरा पनि आयो, नयाँ शक्ति पार्टीको कुरा पनि आयो। बाबुरामले त्यत्रो जनयुद्ध लड्नुभयो, त्यही जनयुद्धको जगमा प्रधानमन्त्री हुनुभयो। अहिले आएर उहाँले के भन्नुभयो भने त्यो जनयुद्धको सान्दर्भिकता सिद्धियो, जनयुद्धको सान्दर्भिकता सिद्धियो, तर त्यही जनयुद्धबाट उहाँ प्रधानमन्त्री हुनुभयो। जनयुद्धको नाममा 17,000 मानिसको ज्यान गयो। अब प्रधानमन्त्रीको सान्दर्भिकता ठुलो कि ती मरेका 17,000 मान्छेको ज्यानको प्रश्न गम्भीर विषय त आयो नि त। अझ कुमार पौडेलको परिवार पनि यी हुनुहुन्छ भन्ने कुरा पनि आयो। त्यसकारणले अब अहिले चाहिँ हामीले यो प्रणाली ल्याएका छौँ। यो प्रणालीभित्रबाट हामीले समस्याको समाधान खोज्ने कि कुनै अर्को प्रणालीबाट मात्रै समस्याको समाधान हामीले खोज्ने भन्ने विषय आयो। उहाँहरूले अनेक पटक यो पनि भन्नुभयो कि मै प्रधानमन्त्री भएँ भने कति गर्न सकौँला, के गर्न सकौँला। त्यो प्रश्न मेरो मनमा पनि छ। वास्तवमा अहिले नै म प्रधानमन्त्री भएँ भने निकै गाह्रो छ केही पनि काम गर्नको लागि, त्यो कुरा सत्य हो। त्यसकारण हामीलाई चाहिएको अहिले के छ भनेदेखि के कारणले हामी चाहिँ पछौटेपनको शिकार भयौँ। अब हामीहरू यहाँ त बोलिरहेका छौँ, पछाडिका साथीहरूले त प्रायः कसैले यो कुरा सुनिरहेको छैन, सुनेको छैन नि त। किन उहाँहरू यो कुरा सुन्नुहुन्न त? एक कक्षामा उहाँहरू किन भुलिनुहुन्छ त? छुँदैन यसले उहाँहरूलाई।